त्यतिखेर पनि धेरै त्यहाँका बुद्धिजीवी, भद्र भलाद्मी, समाजका प्रभुत्व भएका व्यक्तित्वहरू बसेर छलफल गरेर तयार गरिएका बाटाहरूप्रति किन ध्यान दिइँदैन? यो गम्भीर प्रश्न हो। र अर्को कुरा, त्यो बजेट विनियोजन कसरी गरिन्छ, योजना कसरी बनाइन्छ भन्ने कुरा अघि प्रश्न उठेको थियो। यो बजेटका विषयमा मलाई पनि लाग्छ कसरी बनाइन्छ, मलाई पनि थाहा छैन। यो बजेट बनाउँदाखेरि मैले सुनेको कहिले यहाँ चाहिँ 50 लाख, कहिले 60 लाख, कहिले 80 लाख, कहिले 85 लाखका कुरा हुँदै जाँदा त्यो आरो खर्कको बाटोमा त अहिले 7 लाख त हालेको छ अरे बजेट भनेको सुनिन्थ्यो। त्यो 7 लाख बजेट पनि छैन रहेछ अहिले भन्ने सुनिन्छ। फेरि बाटो त जस्ता तस्तै छ, त्यो बजेट कहाँ गयो? त्यो 55 लाख त आयो अरे बजेट वडामा भन्ने पनि सुनिन्थ्यो। त्यो 55 लाखले चाहिँ त्यो याकुको आदि भूगोल समेटेको क्षेत्र चाहिँ क्षेत्रगत रूपमै हेर्नु पर्दा पनि आदि भूगोल ओगटेको क्षेत्रलाई किन त्यो 6-7 लाखले पनि सम्बोधन भएन भन्ने कुराको यो मेरो गुनासो। र 7 नम्बरमा त्यो सिक्रेटार जाने बाटो जराटारको मुखमा तुरुन्तै त्यहाँ गिटी रोडा के लगाएर हुन्छ, कसरी बन्छ, त्यो तुरुन्तै त्यो बाटो बनाइहाल्नुपर्ने अवस्था एउटा जरुर छ, तत्काल छ, न त्यहाँ समस्या आइसकेको छ। यो पनि मैले एउटा सुझावको रूपमा प्रस्तुत गरेँ। अर्को कुरा, यहाँ त अपाङ्गता भएका व्यक्तिहरूको लागि ड्रम बाँडियो, ड्रम बाँडेर सम्पन्न गरिसकियो, कार्यक्रम सम्पन्न भयो भनेर अघि कार्यक्रम सुनेको थिएँ। मैले त देख्दैछु ड्रमहरू कता कता वडा कार्यालयतिर लडिरहेका देख्दैछु। त्यो अपाङ्गता भएका व्यक्तिहरूले पाएका हुन् कि होइन, वडाका कर्मचारीहरू घर घरमा गएर भरपाईमा सहयोग गरेर आएको पनि देखिरहेको छु। त्यो कुन खालको चाहिँ कार्यक्रम हो? अब यो सन्दर्भमा पनि मलाई अलिक अनौठो लाग्छ, किनभने धेरै गुनासो जनताको आएको छ। 6-7 वर्ष अगाडिदेखि वार्षिक 6,000 रुपियाँ भत्ता दिने गरिएको थियो, अहिले त्यो भत्ता रोकिएको रहेछ। कारण के हो त्यो पनि मलाई थाहा छैन। त्यहाँ एउटा अपाङ्गता सञ्जाल पनि छ हाम्रो गाउँपालिकामा, प्रत्येक वडामा मिलिजुली समूहहरू पनि छन्। अब त्यो यो कारणले यस्तो भयो भनेर ती संस्थाहरूलाई जानकारी पनि छैन। त्यसको जिम्मेवारी व्यक्ति म पनि हो। अब यो अहिले सुन्छु आजदेखिको कार्यक्रम पनि छैन अरे। अब किन त भन्दाखेरि अब बेरुजुको चाङ लाग्यो अरे गाउँपालिकामा। अब के बेरुजु चाहिँ त्यो अपाङ्गताहरूलाई भत्ता दिएको विषय त्यो 600ले भत्ता दिएको कारणले मात्रै बेरुजु आएको। अब त्यो ड्रमहरू लगेर वडामा लडाइदिँदाखेरि गाउँपालिकाको बेरुजु जिरोमा आउने हो, ठिक छ, त्यो जिरोमा आउँछ भने त केही छैन, तर बेरुजु त त्यही मात्रै होइन होला नि, हरेक कारणहरू होला नि। त बुझ्ने मान्छे हामीले त बुझेका छौँ। जस्तै विद्यालय चलाउने कुरा छन्, समस्या छ, विद्यालयलाई अनुदान दिएका छौँ, अन्य कार्यक्रमहरू चाहिँ बाँडेका छौँ, कागज नमिलेका होलान्, बेरोजु त सैद्धान्तिक बेरोजुहरू आयो होलान्, हरेक किसिमका, त्यो मात्रै त होइन नि। त्यो त्यतिखेर पनि धेरै त्यहाँका बुद्धिजीवी, भद्र भलाद्मी, समाजका प्रभुत्व भएका व्यक्तित्वहरू बसेर छलफल गरेर तयार गरिएका बाटाहरूप्रति किन ध्यान दिइँदैन? यो गम्भीर प्रश्न हो। र अर्को कुरा, त्यो बजेट विनियोजन कसरी गरिन्छ, योजना कसरी बनाइन्छ भन्ने कुरा अघि प्रश्न उठेको थियो। यो बजेटका विषयमा मलाई पनि लाग्छ कसरी बनाइन्छ, मलाई पनि थाहा छैन। यो बजेट बनाउँदाखेरि मैले सुनेको कहिले यहाँ चाहिँ 50 लाख, कहिले 60 लाख, कहिले 80 लाख, कहिले 85 लाखका कुरा हुँदै जाँदा त्यो आरो खर्कको बाटोमा त अहिले 7 लाख त हालेको छ अरे बजेट भनेको सुनिन्थ्यो। त्यो 7 लाख बजेट पनि छैन रहेछ अहिले भन्ने सुनिन्छ। फेरि बाटो त जस्ता तस्तै छ, त्यो बजेट कहाँ गयो? त्यो 55 लाख त आयो अरे बजेट वडामा भन्ने पनि सुनिन्थ्यो। त्यो 55 लाखले चाहिँ त्यो याकुको आदि भूगोल समेटेको क्षेत्र चाहिँ क्षेत्रगत रूपमै हेर्नु पर्दा पनि आदि भूगोल ओगटेको क्षेत्रलाई किन त्यो 6-7 लाखले पनि सम्बोधन भएन भन्ने कुराको यो मेरो गुनासो।
र 7 नम्बरमा त्यो सिक्रेटार जाने बाटो जराटारको मुखमा तुरुन्तै त्यहाँ गिटी रोडा के लगाएर हुन्छ, कसरी बन्छ, त्यो तुरुन्तै त्यो बाटो बनाइहाल्नुपर्ने अवस्था एउटा जरुर छ, तत्काल छ, न त्यहाँ समस्या आइसकेको छ। यो पनि मैले एउटा सुझावको रूपमा प्रस्तुत गरेँ। अर्को कुरा, यहाँ त अपाङ्गता भएका व्यक्तिहरूको लागि ड्रम बाँडियो, ड्रम बाँडेर सम्पन्न गरिसकियो, कार्यक्रम सम्पन्न भयो भनेर अघि कार्यक्रम सुनेको थिएँ। मैले त देख्दैछु ड्रमहरू कता कता वडा कार्यालयतिर लडिरहेका देख्दैछु। त्यो अपाङ्गता भएका व्यक्तिहरूले पाएका हुन् कि होइन, वडाका कर्मचारीहरू घर घरमा गएर भर पाइमा सही गरेर आएको पनि देखिरहेको छु। त्यो कुन खालको चाहिँ कार्यक्रम हो? अब यो सन्दर्भमा पनि मलाई अलिक अनौठो लागेको छ, किनभने धेरै गुनासो जनताको आएको छ। 6-7 वर्ष अगाडिदेखि वार्षिक 6000 रुपियाँ भत्ता दिने गरिएको थियो, अहिले त्यो भत्ता रोकिएको रहेछ। कारण के हो त्यो पनि मलाई थाहा छैन। त्यहाँ एउटा अपाङ्गता सञ्जाल पनि छ हाम्रो गाउँपालिकामा, प्रत्येक वडामा मिलिजुली समूहहरू पनि छन्। अब त्यो यो कारणले यस्तो भयो भनेर ती संस्थाहरूलाई जानकारी पनि छैन। त्यसको जिम्मेवारी व्यक्ति म पनि हो। अब अहिले सुन्छु आगामी त्यो कार्यक्रम पनि छैन अरे। अब किन त भन्दाखेरि अब बेरुजुको चाङ लाग्यो अरे गाउँपालिकामा। अब के बेरुजु चाहिँ त्यो अपाङ्गताहरूलाई भत्ता दिएको विषय त्यो 600ले भत्ता दिएको कारणले मात्रै बेरुजु आएको। अब त्यो ड्रमहरू लगेर वडामा लडाइँदाखेरि गाउँपालिकाको बेरुजु जिरोमा आउने हो, ठिक छ, त्यो जिरोमा आउँछ भने त केही छैन, तर बेरुजु त त्यही मात्रै होइन होला नि, हरेक कारणहरू होला। त्यो बुझ्ने मान्छे हामीले त बुझेका छौँ। जस्तै विद्यालय चलाउने कुरा छन्, समस्या छ, विद्यालयलाई अनुदान दिएका छौँ, अन्य कार्यक्रमहरू चाहिँ बाँडेका छौँ, कागज नमिलेका होलान्, बेरुजु त सैद्धान्तिक बेरुजुहरू आयो होलान्, हरेक किसिमका, त्यो मात्रै त होइन नि।